हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. आज हो बुधबारको दिन। बिहानको नित्य कर्म सकेर यति बेला चिया बनाउँदैछु। हृदय र प्रसन्न चाहिँ बिहान उठेर ओट्स खान्छन्। दुवैजनालाई बिहानको खाजा चाहिँ ओट्स दिने गरेको छु। उनीहरूलाई ओट्स खुवाइसकेर अहिले म चिया बनाउँदैछु। अब चिया खाएर अनि खाना बनाउने तयारी गर्दैछु। आज चाहिँ मैले दाल र खाना मात्र बनाएँ। तरकारी अचारहरू बेलुकाकै रहेको थियो। बेलुका च्याउको तरकारी बनाएको थिएँ मैले, सबैलाई पुग्ने रहेको थियो। अनि यसलाई चाहिँ मैले तताउनलाई यो प्यानमा थोरै पानी राखेर अनि यो भाँडा राखेर तताएँ। यसरी तताउँदा चाहिँ भाँडा डढ्दैन, जुठो पनि हुँदैन अर्को भाँडा भनेर यसरी तताउने गर्छु। खाना खाने टाइम भइसकेको थियो अनि बच्चाहरूलाई पहिला खाना खान दिएर अनि हामी खाना खाँदैछौँ। आजभोलि चाहिँ अलि खाना खान थालेछन् बच्चाहरू, एक दुई दिन भयो। जे होस् जबरजस्ती चाहिँ गर्न पर्दैन, उनीहरू आफै खान खोजेर आइरहेको। यति बेला खाना खाइसकेर भाँडा माझिसकेँ अनि किचन सफा गर्दैछु। बिहानको खाना चाहिँ हाम्रो 9 बजीभन्दा अगाडि नै हुन्छ प्रायः जस्तो। श्रीमानजीलाई अफिस जानको लागि छिटै खानुहुन्छ अनि हामी सबैजना त्यही टाइममा खान्छौँ। पछि अब सेलाएपछि मन पर्दैन भनेर अनि सँगै एकैचोटि खाना खाने गरिन्छ। खाना खाएर किचन सफा गर्नलाई यो जुन मैले आफूले घरमै बनाएको DIY solution थियो, त्यो स्प्रे गरेर अनि पुस्दैछु। दालहरू उम्लिएर पोखिएको अनि अब अरू खानेकुराहरू पोखिएको छ भने चाहिँ साबुन लगाएरै सफा गर्छु यो चुलो अनि यहाँ भएको यो ग्यासको यो स्ट्यान्डहरू। नत्र भने चाहिँ यही सल्युसन युज गरेर एभ्रिडे पुस्ने गर्छु। त्यसपछि यो भित्र राखेको स्पाइडर प्लान्ट चाहिँ पहेँलो पहेँलो हुन थालेको थियो अनि मैले 10-12 दिन अगाडि यिनीहरूलाई निकालेर बाहिर राखिदिएको थिएँ। अहिले चाहिँ अलि हरियो भएर अलि राम्रो, अलि दह्रो पनि भएछ। अनि यसलाई पखालेर यो सबै माटो लागेको थियो बाहिर पातहरूभरि, अनि पानी पनि राखेँ अनि पखालेर एकछिन पानी तताउन राखिदिँदैछु। यिनीहरूलाई फेरि अब यिनीहरूकै ठाउँमा माथि एउटा चाहिँ माथि राख्छु, एउटा फ्रिजमाथि राख्ने गरेको छु। यो पानी सुकेपछि यिनीहरूलाई आफ्नो आफ्नो ठाउँमा राखिदिन्छु। धेरै दिन अघिदेखि नै मैले यो जाडोको कपडाहरू चाहिँ अब थन्क्याएर गर्मीको निकाल्छु भनेर सोचिरहेको थिएँ। आज चाहिँ खाना खाएर किचनको काम सक्ने बित्तिकै अनि यो काममा लागेँ म। सुरुमा यो दुई तिनवटा ब्यागहरू जम्मा बनाएँ। मैले यो राखेको थिएँ कपडाकै झोलाहरू। यिनीहरूमा चाहिँ हृदय र प्रसन्नको बाक्लो बाक्लो कपडाहरू जुन अब विन्टरमा मात्र युज हुने कपडाहरू चाहिँ सबै जम्मा पारेर यहाँ म प्याकिङ गरेर राख्दैछु। यसरी यो झोलाहरूमा प्याक गरेर राख्दाखेरि चाहिँ राख्न पनि थोरै ठाउँमा राख्न सकिने, मिलाएर राख्न पनि सकिने अनि कुन कपडा कहाँ छ भनेर पनि थाहा हुन्छ। मैले चाहिँ यहाँ बाहिर हिँड्दा लगाउनेहरू छुट्टै राखेको छु अनि घर बस्दा लगाउने छुट्टै यहाँ मिलाएर राख्दैछु। यो माथि सोफामा भएको कपडाहरू चाहिँ गर्मीको कपडाहरू हो। मैले हिजो सबै निकालेर अनि डिटर्जेन्टमा भिजाएर सुकाइदिएको थिएँ। आज चाहिँ सुकेछ, सबै निकालेर मैले यहाँ फोल्ड गरेर मिलाएर राखेको छु। अब यो जाडोको कपडाहरू सबै निकालेर अनि तिनीहरूलाई फेरि गर्मीको कपडाहरू चाहिँ दराजमा राख्छु।
यो मोजाहरू चाहिँ म यसरी यो फोल्ड गरेर अनि राख्ने गर्छु। अब खासै मोजाको युज हुँदैन, प्रायः जस्तो बाक्लो मोजाहरू छ। अनि हृदयको, प्रसन्न, मेरो, हामी सबैजनाको तिनजनाको मोजा छ यसमा चाहिँ। यसरी राखेपछि चाहिँ अब यो एउटा हराउने अथवा एउटा नभेटिने त्यस्तो हुँदैन। जोडी जोडी बनाएर राखेपछि चाहिँ। यो बाहिरपट्टिको खाटहरूको घर्रामा चाहिँ हृदयले केही पनि राख्न दिन्न, सबै आफै खोलेर त्यहाँको सामानहरू निकाल्ने गर्ने गर्छ। मैले पहिला त्यहाँ राखेको थिएँ, अब चाहिँ म यो दराजभित्रै राखिदिन्छु। सबै लुगाहरू चाहिँ उता अर्को दराजमा नअट्ने भएर मैले यो प्याकिङ गरेको लुगाहरू जति चाहिँ सबै यो सोकेसको एक साइडमा चाहिँ मैले जुत्ताहरू राखेको छु, एक साइडमा चाहिँ यो प्याकिङ गरेको सामान कपडाहरू चाहिँ मिलाएर राख्दैछु। यसरी राख्दाखेरि चाहिँ अब अलि बल गरेर खाँदेर पनि राख्न मिल्छ। अनि अझ पनि यहाँ ठाउँ छ राख्नलाई। यहाँ अलिकति लुगाहरू अब श्रीमानजीको अलिकति लुगा मिलाएर फेरि एक दिन राख्नुपर्नेछ। यो सबै सामान लुगाहरू चाहिँ यहाँ राखेपछि यो खासै धेरै खोल्ने ओर्ने गरिँदैन, धेरै युज पनि गरिँदैन यसको यो तलको भाग। अनि त्यसैले मैले यहाँ तल नै राखिदिएँ। यो अब अर्को सिजनमा मात्रै युज हुन्छ नि त यो कपडाहरू। त्यसपछि मेरो आफ्नो कपडाहरू पनि थियो अलिकति आइरन गरेर मिलाएर राख्नुपर्ने। यो सबै फोल्ड गरेर राखेको कपडाहरू चाहिँ खुम्चेर मुजा परेर एकदम चाउरी परिरहेको थियो। अनि यिनीहरूलाई यो कुर्ताहरू जति चाहिँ मैले आज निकालेर अनि आइरन गरेर ह्याङ्गरमा झुन्डाएर राख्छु। यस्तो कहिलेकाहीँ इमर्जेन्सीमा लगाएर हिँड्नलाई सजिलो हुन्छ भनेर। प्रायः जस्तो चाहिँ घर बस्दा लगाउने कपडाहरू छ यहाँ। प्रसन्नको कपडाहरू चाहिँ यो एक साइड घर्रामा राखेँ अनि अर्को साइडमा हृदयको राखिदिएको छु। प्रसन्नको चाहिँ अघिल्लो सिजनको कपडाहरू सबै साङ्ग्रो भएर अब यो सिजनको लागि नयाँ अलिकति कपडाहरू लिन पर्नेछ। अनि मैले आफ्नो कपडाहरू चाहिँ यसरी यो मैले अगाडि एउटा भिडियोमा पनि देखाएको थिएँ, यो आफैले अर्गनाइजर बनाएको थिएँ कपडाहरू राख्नलाई। अनि यसरी यो क्याटेगोरी छुट्याएर आफूले मिलाएर राखेको छु। आफ्नो भित्र दराजभित्र युज गर्नलाई मलाई एकदम सजिलो भएको छ त्यो चाहिँ। अनि यो माथिको भागमा चाहिँ सबै बाक्लो कपडाहरू मेरो आफ्नो कपडाहरू जति माथि राखिदिएको छु मैले। बिहान 11 बजीदेखिबाट म कपडाहरू मिलाउने काम गर्न लागेको थिएँ। झन्डै 3 बजेसम्म मलाई यो कपडा मिलाउने कामै लागेको थियो। त्यसपछि पुरै बढारेँ एकचोटि, पुरै घर बढारेर अनि खाजा बनाउन पनि अलिक गाह्रो गाह्रो भयो अनि भोक पनि एकदम लागिरहेको थियो। अनि यो अगाडिको सेलहरू अलिकति बाँकी थियो। अनि चिया र अनि सेल तताएर बच्चाहरू र म चिया र सेल खाँदैछौँ। आजको खाजा चाहिँ यही नै भयो। त्यसपछि बच्चाहरूलाई लिएर एकछिन म बाहिर घुम्न निस्केको थिएँ। त्यसपछि आएर बेलुकाको खाना बनाउने तयारी गर्दैछु। आज चाहिँ मैले यो सजिउनको तरकारी बनाउँदैछु। फर्स्ट टाइम हो यो तरकारी आज मैले बनाउन लागेको। आजभन्दा अगाडि कहिले पनि बनाएको पनि थिइनँ अनि खाएको पनि थिइनँ मैले। आज ट्राई गर्दैछु। नर्मल रेगुलर अरू खाना तरकारीहरू बनाउने जस्तै गरी सुरुमा जिरा र मेथी फुराएर अनि प्याज हल्का रातो बनाएँ। त्यसैमा टमाटर पनि राखेर अनि नुन बेसार राखेर एकछिन नुन यो टमाटर पाकेपछि अनि सबै तरकारीहरू राखेर फ्राई गरेँ 2-3 मिनट। त्यसपछि अनि मसलाहरू सबै थरी राखेर अनि मैले चौलानी राखेर सिटी लगाइदिएको थिएँ। झन्डै 3 सिटी जति लगाइदिएको थिएँ मैले यो तरकारीमा। एकदमै मिठो भएको थियो, यसको टेस्ट पनि मन पर्यो मलाई। अनि हेल्दी त एकदम छ नै यो।
तरकारी पाकिसकेको छ। मैले चाहिँ हल्का गेडागुडीहरू सबै थरी राखेर अनि रस जस्तो बनाएको थिएँ, ग्रेभी जस्तो। अनि त्यसपछि तरकारी खनाएर अनि त्यही कुकरमा मैले खाना बसालेँ। मलाई चाहिँ प्रायः जस्तो त्यो एउटै भाँडामा पकाउन मन लाग्छ। त्यो धेरैवटा भाँडाहरू अब छुट्टै आइटमहरू धेरै थरी त्यस्तो बनाउने छ भने त अब सबैवटा भाँडा युज हुन्छ। प्रायः जस्तो रेगुलर खाना बनाउँदा चाहिँ प्रायः म कुकरमा पहिला तरकारी बनाएर खनाउँछु, अनि त्यसपछि त्यसैमा खाना बसाल्ने गर्छु। अनि आज चाहिँ यो चिया सिड भिजाउन म प्रायः जस्तो बिर्सिन्थेँ। आज चाहिँ म सुत्न गइसकेको थिएँ, फेरि आएर सम्झेर अनि यो चिया सिड भिजाउन राख्थेँ। एक चम्चा चिया सिडमा पानी राखेर बिहान खाली पेटमा खान्छु भनेर। आजको भिडियो यति नै। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला। बाई बाई, नमस्ते।